के तपाईलाई थाहा छ, तपाईले जुन दिन काम गर्न खोजिराख्नु भएको छ त्यो दिन मृत्युयोग त छैन नि? हो, आज यही मृत्युयोगको विषयलाई लिएर हामी अगाडि बढ्नेछौँ। मृत्युयोग कहिले पर्छ, मृत्युयोग के हो र मृत्युयोग परेको दिन के के गर्नुपर्छ, के के गर्नु पर्दैन भन्ने विषयलाई लिएर हामी आज छलफल गर्नेछौँ। नमस्कार, म ज्योतिष दर्पणका साथमा ज्योतिषी लक्ष्मीनारायण सुवेदी। ज्योतिष शास्त्र अनुसार मृत्युयोग एउटा यस्तो अशुभ समय हो जुन समयमा गरिएका सम्पूर्ण कार्यहरू पनि अशुभ हुने गर्दछ। हो दर्शकवृन्द, यो समयमा गरिएका सम्पूर्ण कार्य अर्थात् गरिएका हजुरका इच्छाएका सम्पूर्ण शुभ कर्महरू हजुरलाई अपमानित, अपवाद, रोग र असामयिक निधन जस्ता फलहरू हजुरलाई प्राप्त हुने गर्दछ। पौराणिक ग्रन्थ अनुसार मृत्युयोगको बारेमा अत्यन्त संवेदनशील तरिकाले वर्णन गरिएको छ। विशेषतः यो समयमा शुभ कर्म, राम्रो काम, नयाँ सुरुवात र यात्रा जस्ता कुराहरू चाहिँ वर्जितै मानिएको छ। अर्को रहेको छ मृत्युयोग कहिले पर्छ त? हाम्रो ज्योतिष शास्त्रमा एउटा श्लोक रहेको छ जस अन्तर्गत चाहिँ हजुरलाई मैले बताउने छु कि मृत्युयोग कहिले कहिले पर्छ। मृत्युयोग विशेषतः तिथि र बारको संयोगद्वारा नै एउटा योग उत्पन्न हुन्छ जसलाई हामीले मृत्युयोग भन्दछौँ। ती योगहरू के के हुन् त? आदित्य भौमयोर्नन्दा भद्रा भार्गव चन्द्रयो बुधे जया गुरौ रिक्ता शनौ पूर्णा च मृत्युदा। हो, यो श्लोक रहेको छ। यस श्लोकले के भन्न खोजेको छ भने आदित्य भौमयोर्नन्दा, आदित्य अर्थात् आइतबार र हजुरको मंगलबारको दिन यदि नन्दा तिथि परेको छ भने त्यो दिन पनि मृत्युयोग पर्दछ। आदित्य भौमयोर नन्दा भद्रा भार्गव चन्द्र र भार्गव अर्थात् शुक्रबार र चन्द्र अर्थात् सोमबार, यो दिन यदि भद्रा तिथि परेको छ भने त्यो दिन पनि मृत्युयोग पर्न सक्छ। बुधे जया, बुधबारको दिन यदि जया तिथि छ भने त्यो दिन पनि हजुरको मृत्युयोग पर्छ भने गुरु रिक्ता, यदि बृहस्पति अर्थात् बिहिबारको दिन यदि रिक्ता तिथि पर्छ भने पनि त्यो दिन मृत्युयोग हुन सकिनेछ भने शनौ पूर्णा च मृत्युदा, र यदि शनिबारको दिन यदि पूर्णा तिथि परेका छन् भने त्यो दिन पनि हजुरलाई मृत्युयोग हुन सक्छ। मृत्युयोग यदि शनिबारको दिन पनि पूर्णा तिथि परेको छ भने त्यो भनेको मृत्यु बराबर तुल्य हुने मृत्युयोग पर्ने गर्दछ। यो दिनमा हजुरले शुभ कर्म, यात्रा र चिकित्सा सम्बन्धी चिजहरू पनि यो दिन बार्नुपर्ने हुनेछ। यो दिन गरिएका कामहरू मृत्युसँग नजिक तुल्याउने अथवा मृत्यु तुल्य कष्ट दिने समय रहेको छ। हो, अब जानौँ नन्दा तिथि भनेको के हो, भद्रा तिथि भनेको के हो, जया तिथि भनेको के हो, रिक्ता तिथि भनेको के हो र पूर्ण तिथि। अघि त हजुरले गुरुले भन्नुभयो, तर यी तिथिहरू भनेका के हो यसको बारेमा त वर्णन गर्नु भएन। हो, आज म यही तिथिलाई पनि हजुरकोमा जोड्छु। नन्दा, भद्रा, जया, रिक्ता, पूर्ण तिथि के के हुन् त? पहिलो रहेको छ नन्दा तिथि। नन्दा तिथि भनेको प्रतिपदा, षष्ठी र एकादशी, यी तिथिहरूलाई नन्दा तिथि भनिन्छ। त्यसपछि रहेको छ भद्रा तिथि। द्वितीया, सप्तमी र द्वादशी तिथिलाई भद्रा तिथि भनिन्छ। तेस्रो रहेको छ जया तिथि। तृतीया, अष्टमी र त्रयोदशी, यी तिथिहरू भनेका जया तिथि। चौथो रहेको छ रिक्ता तिथि। रिक्ता तिथि भनेको चतुर्थी, नवमी र चतुर्दशी तिथि। र अन्तिम र राम्रो तिथि रहेको छ पूर्ण तिथि। 5, 10, 15 अथवा 30, अर्थात् पञ्चमी, दशमी, पूर्णिमा अथवा अमावस्याको तिथि भनेका पूर्णा तिथि गनिन्छ। हो, यी रहेका छन् तिथिको विस्तृत व्याख्या। यी तिथिहरूको नामकरण चाहिँ नन्दा, भद्रा, जया, रिक्ता, पूर्णा। मृत्युयोगमा के गर्नु हुँदैन त? हो दर्शकवृन्द, मृत्यु योगमा यी कामहरू चाहिँ नगर्दा नै उत्तम हुन्छ। पहिलो रहेको छ नयाँ व्यवसायको सुरुवात। यो समयमा गरिएका व्यवसायहरू त्यसरी मर्छन् जसरी जरा बिनाको बिरुवा हामीले लगाइन्छ। हो, त्यसपछि अर्को रहेको छ यात्रा, अझै विशेष तरिकाले लामो दूरीको यात्रा। यो दिन गरिएका लामो दूरीको यात्रा असफल नै हुन्छन् भने व्यक्तिलाई बाटोमा दुर्घटना सम्बन्धी समस्याहरू पनि हुन सक्छन् र मृत्युतुल्य कष्ट हुन पनि सक्ने सम्भावना रहनेछ। र अर्को रहेको छ विवाह, नामकरण, गृह प्रवेश जस्ता अत्यन्त शुभ कर्महरू पनि यो दिन वर्जितै मानिएको छ। र अर्को सबैभन्दा ठुलो चिज जो चाहिँ मृत्युयोगको परेको दिन गर्नै हुँदैन, त्यो हो सर्जरी, अर्थात् अपरेसन, डाक्टरी सम्बन्धी चिजहरू चाहिँ यो दिन कदापि गर्नै हुँदैन। यो दिन गरिएको दिन मृत्यु त हुँदैन, मृत्यु हुन्छ चाहिँ डाइरेक्ट मैले भन्दिनँ, तर पनि मृत्युतुल्य कष्ट चाहिँ हुन सक्ने सम्भावना प्रबल रहन्छ। त्यही भएर यी चिज चाहिँ हजुरले जोगाउनु नै हो। र यदि कुनै समय त फेरि त्यस्तो आउँछ जुन समयमा चाहिँ हामीले त्यो काम गर्नै पर्ने परिस्थिति आउँछ, हो त्यति अत्यावश्यक परेको समयमा हजुरले शान्ति पाठ, मन्त्र जप र विभिन्न शान्ति उपाय गरेर चाहिँ हजुरले गर्न सक्नुहुनेछ। ज्योतिष शास्त्रले समयको मूल्य सिकाउँछ। मृत्युयोग एउटा डराउने कुरा होइन, यो सावधानीको चेतावनी हो। शुभ कार्य शुभ समयमा नै गर्दा शुभ परिणाम प्राप्त हुन्छ। यदि तपाईँ यस्तै ज्योतिषीय र धार्मिक विषयमा ज्ञान लिन इच्छुक हुनुहुन्छ भने हजुरले यो भिडियोलाई आज शुभ मुहूर्त परेको छ, लाइक गर्न र सब्सक्राइब गर्न सक्नुहुनेछ। हजुरले यस भिडियोलाई एउटा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। र हजुरलाई उब्जिएका कुनै पनि त्यस्ता प्रश्न छन् भने त्यो प्रश्न नझिझिकिन हजुरले कमेन्टमा छोड्न सक्नुहुन्छ। म त्यो कमेन्टको अवश्य नै प्रतिक्रिया दिनेछु भन्दै म पनि यस भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, जय श्री मुक्तिनाथ, जय श्री राधे, जय श्री कृष्ण।